वास्तवमा यो वर्षमा थुप्रै ऊर्जाका क्षेत्रहरूमा कामहरू भएका छन् र सबभन्दा ठुलो काम त नेपाल सरकारबाट 10,000 मेगावाट भारतमा बेच्ने भनेर जुन एउटा सहमति भयो त्यो वास्तवमै साँच्चै नै ऐतिहासिक थियो भनेर हामीले धेरैचोटि भनिरहेका छौँ। र त्यसको बावजुद पनि अहिले 40 मेगावाट बङ्गलादेशलाई बेच्ने भनेर एउटा जुन कुरा भएको थियो र यो गत हप्ता एउटा सम्झौता भइसकेछ, क्याबिनेटले स्वीकृत गरिसकेको छ बङ्गलादेशले र 5 वर्षको लागि लिने भनेर एउटा ठुलो यो चाहिँ ऐतिहासिक सफलता भन्नुपर्छ। किनभने 40 मेगावाट भनेर जानु हुँदैन कि कम्तीमा नेपाल, भारत र बङ्गलादेशको बिचमा पनि ट्रेड हुन सक्दो रहेछ भन्ने खालको र भोलि 40 मेगावाटले 4000 मेगावाट किन्न सक्छ भन्ने खालको एउटा सुरुवात भयो भनेर यसलाई लानुपर्छ। र त्यसैले गर्दा त्यसपछि हामीले बारम्बार नेपाल सरकारलाई अबको 10 वर्ष भनेको ऊर्जा दशक घोषणा गरौँ भनेर बारम्बार भनेका छौँ र तपाईँहरूले पनि यसलाई विशेष प्राथमिकताका साथले प्रकाशित गरिदिनु भएको थियो। र हामीले के भन्थ्यौँ भने कम्तीमा 10,000 मेगावाट भारतले किन्ने भन्दैछ, बङ्गलादेशको छ, त्यस कारणले गर्दा नेपालभित्र पनि खपत गर्नुपर्छ, त्यसैले कम्तीमा 30,000 मेगावाट चाहिँ नेपालले अबको प्लान लिएर अगाडि बढ्नुपर्छ भनेर हामीले धेरैचोटि गरेका छौँ र नेपाल सरकारलाई पनि हामीले धेरै पटक लेखेर दिएका छौँ। र त्यसैलाई आधार मानेर ऊर्जा मन्त्रालयले 2035 सालसम्म 28,500 मेगावाट उत्पादन गर्ने भन्ने एउटा लक्ष्य मार्गचित्र तयार गरेको थियो र त्यसमध्ये 15,000 मेगावाट बिजुली चाहिँ भारतमा अथवा नेपाल छिमेकी देशमा बिक्री गर्ने र त्यसमध्ये 13,000 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भन्ने एउटा योजनासहित ऊर्जा मन्त्रालय अगाडि बढाएको थियो। र त्यसमा इन्फ्रास्ट्रक्चर यो 13,000 मेगावाट चाहिँ नेपालभित्र खपत गर्नका लागि थुप्रै पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ र त्यसको पनि विस्तृत विवरणसहित अगाडि बढाएको थियो। र अब हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि धेरै पटक भन्नुभएको थियो र विपक्षी दलका नेताहरूले पनि त्यत्तिकै आश्वासन दिइराख्नु भएको थियो र ऊर्जा मन्त्रालय त हाम्रो अब तालुकदार मन्त्रालय केही गरौँ भनेर माननीय मन्त्रीज्यू एकदमै उत्सुकता साथ अगाडि बढ्नु भएको थियो। र सँगसँगै हेर्दा अहिले अर्थ मन्त्रालयमा पनि ऊर्जा मन्त्रालय सम्हालिसक्नु भएको माननीय मन्त्रीज्यू हुनुहुन्छ र उहाँले ऊर्जा क्षेत्र बुझ्नु भएको छ र त्यसैले गर्दाखेरि अबको दिनमा ऊर्जाको क्षेत्रमा साँच्चै नै विकास हुन्छ र अब देश अबको 10 वर्ष चाहिँ ऊर्जामय हुन्छ भनेर नै हामीले प्रयास गरिरहेको थियौँ र त्यसमा चाहिँ तपाईँहरूको पनि ठुलै सहयोग पनि पाइरहेको थियौँ। किनभने ऊर्जा भएन भने यो देशका अन्य क्षेत्रका कुनै पनि सेक्टरहरू चलायमान हुँदैनन् भन्ने लाग्छ। र अर्को कुरा हामीले नेपाल सरकारलाई कसरी बुझाउन खोज्यौँ भने साँच्चै नै ऊर्जा नै एउटा प्रमुख स्रोत हो यो देशको समृद्धिको लागि। किनभने हामीले बारम्बार भन्दै आउँदैछौँ ऊर्जा कुनै पनि इन्डस्ट्री नेपालमा लगायो भने बाटो भएको ठाउँमा लगाउँछ, बत्ती भएको ठाउँमा लगाउँछ, तर ऊर्जा भनेको जलविद्युत भनेको चाहिँ एउटा रिमोट ठाउँमा बनाउँछ र पहिलो कुरा त त्यहाँ पुग्नकै लागि हामीले पचासौँ किलोमिटर बाटो बनाएका हुन्छौँ र अहिलेसम्मको हामीले अपडेट रेकर्ड हेर्दाखेरि झन्डै झन्डै 1300 किलोमिटर बाटो त हामीले ऊर्जा क्षेत्रमा लाग्नेहरूले हामीले बनाएको रहेछौँ र हामीले प्राइभेट सेक्टरले नेपाल सरकारको लागि त्यति ठुलो योगदान र यो देश विकासको लागि त्यति ठुलो योगदान गरेको छौँ। त्यसै कारणले गर्दा ऊर्जा नै यो देशको प्रमुख आधार हो भनेर हामीले भनिरहेको छौँ। त्यसपछि रोजगारका कुराहरू छन्, थुप्रै सोसल कुराहरू छन्, कन्स्ट्रक्सनका कुराहरू छन्। नेपालभित्रै भएका हामीले कन्स्ट्रक्सनमा पनि नेपालभित्रै भएका सिमेन्ट, डन्डी लगायतका सम्पूर्ण र मेटेरियलहरू प्रयोग गर्छौँ। नेपाली मजदुरहरू हामीले प्रयोग गर्छौँ। नेपालका दक्ष मेन पावर हामीले इन्जिनियरहरू पनि हामी प्रयोग गर्छौँ। त्यसैले गर्दाखेरि सबभन्दा पहिलो प्रायोरिटी चाहिँ ऊर्जालाई दिनुपर्छ भनेर हामी भन्दैछौँ। र अहिले पनि थुप्रै उद्योगहरू घोषित रूपमा त 6 घन्टा लोड सेडिङ भनेर भनेका छौँ, तर त्योभन्दा धेरै लामो लोड सेडिङ भइरहेको छ। तराईमा झन्डै झन्डै 40 देखि 46 डिग्री टेम्परेचर छ, तर त्यहाँ हामीले हाम्रा नेपालका बिजुली प्रयोग गर्न सकिरहेका छैनौँ। त्यसैले गर्दाखेरि हामीले साँच्चै नै सम्पूर्ण राजनीतिक दलका नेताहरू, नेपाल सरकार, प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णलाई भेट्दाखेरि साँच्चै नै अब यो देश ऊर्जाको माध्यमबाट अगाडि बढ्छ र अबको बजेट पनि अब 10 वर्षको लागि पनि साँच्चै नै ऊर्जामय हुन्छ नै भनेर हामीले आशा गरेको थियौँ र विभिन्न कारणले गर्दा त्यो खालको भएन। त्यसैले गर्दाखेरि हामी निजी क्षेत्र जहिले पनि यो देशलाई बनाउने भनेरै लागेका छौँ र यदि साँच्चै नै नेपाल सरकारको सपना 10 वर्षमा 10,000 मेगावाट बेच्ने, भारतलाई मात्रै बेच्ने र अरू 15,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने हो भने यो बिजुली कहाँबाट बेच्ने भन्ने कुरा पनि यो बजेटमा त्यति साह्रो देखिया जस्तो लागेन मलाई। किनभने कम्तीमा काहीँ न काहीँ उत्पादन हुनुपर्छ सबभन्दा पहिलो कुरा, र बजेटमा नेपाल सरकारले केही केही प्रोजेक्टहरू बनाउने अगाडि बढाउने भनेर त अगाडि बढाएको देखियो, तर कम्तीमा त्यत्रो ठुलो एग्रिमेन्ट सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको त्यसलाई पनि इन्डोर्स गरेर अगाडि बढा जस्तो लागेन। त्यसैले कम्तीमा हामीलाई के सोचेका थियौँ भने अबको 10 वर्षमा हामीले हाम्रो लक्ष्य भनेको 28,500 मेगावाट हो र त्यसमा नेपाल सरकारले यति हजार मेगावाट बनाउँछ, त्यस कारण प्राइभेट सेक्टरले पनि तपाईँहरू पनि सँगसँगै आउनुहोस् भन्ने खालको केही आउँछ कि भन्ने सोचेका थियौँ, तर त्यस्तो खालको हामीले देखेनौँ। अब हामी साँच्चै नै पीडामा छौँ, किनभने यो अहिले गत वर्ष असार जेठको 32 गते बाढीले ठुलो क्षति, राति भनेपछि अब असारको 1 गते नै भन्दा पनि हुन्छ, बाढीले थुप्रै झन्डै झन्डै 31वटा प्रोजेक्टभन्दा बढीलाई क्षति पुर्यायो र त्यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण धेरै मन्त्रीज्यूहरूले निरीक्षण अवलोकन पनि गर्नुभयो र त्यसमा थुप्रै राहतका कुराहरू भएको थिए, यो भ्याट छुटका कुराहरू दिने भनेर भनेको थिए। तर अहिले एक वर्ष, आज एक वर्ष बितिसक्दा पनि धेरै प्रोजेक्टका सामानहरू भन्सारमै थुप्रिएर बसेका छन्। झन्डै झन्डै 30 करोडभन्दा बढी त पेनाल्टी नै तिर्नुपर्ने स्थिति भइसकेको रहेछ। त्यसैले गर्दा एउटा स्थिति त्यो छ भने अर्को सँगसँगै गत वर्ष सबभन्दा समस्याको कुरा गत वर्ष पनि तपाईँहरूले पनि लेख्नु भएको थियो, 300 मेगावाटभन्दा बढीका बिजुलीहरू ट्रान्समिट हुन सकेका थिएनन् र यो एक वर्षको हामीले प्रगति हेर्दाखेरि त्यस्तो ट्रान्समिसन लाइनमा उल्लेखनीय प्रगति भएको देखिँदैन। त्यसैले गर्दाखेरि यो वर्षमा झन् भयावह होला कि जस्तो लाग्छ। भारतले एकतिर बिजुली त किनिदिन्छु भन्दैछ, तर हाम्रा बिजुली चाहिँ नेपालभित्रै ट्रान्समिट हुन नसकेर साँच्चै नै हामीले साउ ब्याज तिर्न सक्दैनौँ कि भन्ने खालको स्थिति देखिँदैछ। त्यसैले गर्दाखेरि यसको लागि पनि नेपाल सरकारले विशेष ध्यान दिनुपर्ने हुनसक्छ, किनभने यी दिनुपर्छ, किनभने यो 1 वर्ष 2 वर्ष 3 वर्ष त हामीले सह्यौँ, तर सधैँ हामी घर खेत बेचेर हामी ब्ल्याकलिस्ट भएर हामी सधैँ सहर बस्न सक्ने स्थितिमा छैनौँ। त्यस कारणले गर्दाखेरि यसको लागि विद्युत प्राधिकरणले विशेष अनुरोध पनि गर्दछु र यदि साँच्चै नै यसपालि पनि ट्रान्समिट पनि भएन र हाम्रा बिजुलीहरू पनि किनिदिने व्यवस्था भएन भने यसले साँच्चै नै ठुलो परिमाण ल्याउन सक्छ। र एकातिर त्यस्तो छ भने अर्कोतिर थुप्रै कुराहरूले गर्दाखेरि जस्तो यो बाढी पीडितको समस्याहरू आयो, त्यसपछि भूकम्पका कुराहरू भयो, त्यसपछि हाम्रा कोभिडका समस्याहरू भयो, वारका समस्याहरू भयो, अहिले फाइनेन्सिङका त्यत्तिकै समस्याहरू छन्। यो हामीले थुप्रै प्रोजेक्टहरूलाई एक्सप्लोसिभ चिज समयमा पाएका छैनौँ, त्यसले गर्दाखेरि हाम्रा प्रोजेक्टहरूलाई समयमा सकेनौँ। त्यस कारणले गर्दा आरसिओडी थपिदिनुहोस् न भनेर हामीले रिक्वेस्ट गरिरहेको छौँ। तर धेरैचोटि उहाँहरू सबै पोजिटिभ हुनुहुन्छ, तर पनि यसको रिजल्ट आउन सकेका छैन। त्यस कारणले गर्दा यदि साँच्चै नै रिजल्ट नआउने र हामीसँग पेनाल्टी लिएर नै नाफा कमाउने उद्देश्य राखेका हो भने त्यो पनि साँच्चै नै यसले पनि भोलि भयावह स्थिति आउन सक्छ। त्यसैले हामीले सधैँ भन्थ्यौँ, हामी जलविद्युत भनेको एउटा म्याक्सिमम लिमिट चाहिँ फिक्स छ हाम्रो रेट 30 वर्षको लागि यो रेटमा किनिदिने भनेर भनेको छ। तर आज अहिले तपाईँ थुप्रै प्रोजेक्टहरू हेर्नुभयो भने भन्याभन्दा आधाभन्दा घटी पानी आइरहेको छ ग्लोबल वार्मिङको कारणले गर्दाखेरि। थुप्रै ट्रान्समिसन लाइन नभएका कारणले गर्दाखेरि कतिपय बिजुलीहरू ट्रान्समिट हुन सकेका छैन, ब्याजदर बढ्दो छ। त्यसले गर्दाखेरि हाम्रा खर्च चाहिँ दिनदिनै बढिरहेको छ। त्यसमाथि पनि थुप्रै स्थानीय तहले छुट्टै ट्याक्स भनेर आइरहेको छ, प्रदेशले छुट्टै भनेर आएछ, त्यसमा ब्याज बढिरहेको छ। र अहिले फेरि यो गत वर्षदेखि 1%मा छुटिरहेको मर्मत सम्भारको लागि पाट पूर्जाको लागि छुटिरहेको थियो, त्यसलाई चाहिँ 28% तिर्नुपर्ने बाध्यता व्यवस्था बनाइदिएको छ। त्यस कारणले गर्दा यसले गर्दाखेरि अब ऊर्जाको क्षेत्रमा ऊर्जाको भविष्य के होला भनेर सोच्नुपर्ने पनि दिन आएको छ। त्यस कारणले गर्दा नेपाल सरकारले साँच्चै नै यो देशमा 28,500 मेगावाट बनाउने कल्पनासहित अगाडि बढेको हो भने त्यही अनुसारले आउँछ भन्ने हामीले सोचेको थियौँ। त्यसैले गर्दाखेरि हामी साँच्चै नै हाम्रो माग भनेको यो अबको दशक भनेको ऊर्जा दशक घोषणा गरियोस् भन्ने नै थियो। अझ हाम्रो कुरा गर्दाखेरि अबको 10 वर्ष भनेको ऊर्जा विकासको लागि सङ्कटकाल लगाउनुपर्छ भनेर हामीले जोरदार धेरै पटक धेरै ठाउँमा माग गरिरहेका थियौँ। तर यति धेरै बिजुलीहरू उत्पादन हुँदैछन्, हाम्रा बिजुलीहरू उत्पादन भएका ठाउँबाट जसलाई बिजुली चाहिएको छ उद्योगमा पुर्याउने ट्रान्समिसन लाइन बन्न सकेका छैनन्। थुप्रै बनाउने ट्रान्समिसन लाइनमा खर्च नगर्ने हो भने विद्युत मात्रै उत्पादन गरेर त्यो बिजुली कहाँ लगेर बेच्ने, कसरी लाने भन्ने पनि एउटा ठुलो समस्या देखिएको छ। त्यस कारणले गर्दा नेपाल सरकारले साँच्चै नै विकास गर्ने हो भने पूर्वाधारका क्षेत्रमा भित्रैका पूर्वाधारहरू भएनन् भने कसरी खपत गर्ने भन्ने खालको पनि एउटा सङ्कट देखिन थाल्यो, रोक्न खोज्या हो कि भन्ने पनि देखिन्छ। त्यसैले गर्दाखेरि हामीले यी कुराहरूमा थुप्रै आवाज उठाउने कामहरू गरेका थियौँ र त्यो सँगसँगै हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई पनि बोलाएर एउटा प्रोग्राम पनि गरेका थियौँ। त्यस सम्बन्धी त्यसै प्रोग्राममा चाहिँ हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई समक्ष पनि हामीले अनुरोध गरेका थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यू एजिएममा बोलाएर पनि हामीले थुप्रै खालका कुराहरू हाम्रा अनुरोधहरू गरेका थियौँ र उहाँले पनि केही कुराहरू त्यहीँ तपाईँहरूको सामु पनि कमिट गरेर जानुभएको थियो। सायद त्यो पनि पुरा हुन्छ भन्ने आश गरेका छौँ। त्यसैले गर्दाखेरि विशेष त यो एक वर्षमा तपाईँहरूको सहयोगले गर्दाखेरि इपानलाई एउटा थुप्रै माथि पुर्याउनको लागि विशेष भूमिका खेलिदिनु भएको छ। त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै हामी थुप्रै इपान भनेको अहिले इन्डिपेन्डेन्ट छ, हामी कसैको छाता मुनि छैनौँ अहिले, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने कतिपय साथीहरू अहिले पनि कन्फ्युजमा हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी हाम्रो लडाइँ हामी आफै लड्नुपर्छ भनेर हामी लागिरहेका छौँ र सम्पूर्ण यहाँ नेपालमा भएका अन्य संस्थाहरूसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसै।